येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज हामी धेरै रोग बिरामीबाट निको हुन सक्दैनौँ अनि कतिले भन्नुहुन्छ मसँग त निको पार्ने वरदानै छैन, मैले प्रार्थना त गर्दा त निकै हुँदैन, जति प्रार्थना गर्दा निकै हुँदैन है, मसँग चाहिँ प्रार्थना गर्ने वरदानै छैन भन्नुहुन्छ। तर हामीले वरदानभन्दा अगाडि चाहिँ हामीले सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि प्रभुले हामीलाई दिनुभएको अधिकार, जब हामीलाई प्रभुले दिनुभएको अधिकारलाई हामीले पालन गर्छौँ, प्रयोग गर्छौँ भनेदेखि जस्तो सुकै रोगी बिरामी पनि निको हुन्छ, प्रभुले निको पार्नुहुन्छ। हालेलुया। है, त्यसैले वरदान भन्दा पनि सुरुमा अगाडि चाहिँ हामीले अधिकारलाई प्रयोग गर्न जरुरी छ। प्रभुले दिनुभएको अधिकारलाई प्रयोग गर्न जरुरी छ। वरदान भनेको चाहिँ पछि जब हामी आज्ञा र अधिकारलाई प्रयोग गर्छौँ, पालन गर्छौँ, त्यसपछि वरदान थपिने कुराहरू हुन्छ। हालेलुया, हालेलुया। मत्ती 10:1 मा यसरी लेखिएको छ, प्रभु येशूले यसरी भन्नुहुन्छ, उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। जब येशू ख्रीष्टले 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्मा र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार दिनुहुन्छ, त्यो अधिकार 12 चेलालाई दिनुभएको अधिकार चाहिँ तपाईँ र मलाई पनि दिनुभएको अधिकार हो भनेर चाहिँ हामीले अधिकारलाई प्रयोग गर्नुपर्छ। जबसम्म हामीले अधिकारलाई प्रयोग गर्न सक्दैनौँ तबसम्म हाम्रो जीवनबाट चाहिँ बिरामीहरू निको हुन सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। जब हामीले चाहिँ प्रभुले दिनुभएको अधिकारलाई पालन गर्छौँ त्यसपछि हामीलाई चाहिँ विभिन्न वरदानले चाहिँ उहाँले भर्दै जानुहुन्छ। हालेलुया। है, संसारमा हामीले हेर्ने भनेदेखि कुनै पनि संस्थामा हामीले जागिर खायौँ भने त्यहाँको नियम कानुन जबसम्म हामीले पालन गर्दैनौँ तबसम्म हाम्रो प्रमोसनको कुराहरू आउँदैन। त्यस्तै हामीले पनि प्रभुको आज्ञा र अधिकारलाई पालन गरेनौँ भने हामीलाई वरदानहरू चाहिँ यो थपिने कुरा चाहिँ हुँदैन। त्यसैले सुरुमा हामीले चाहिँ प्रभुको आज्ञा पालन र अधिकार पालन गर्न जरुरी छ। तब मात्रै हरेक किसिमको रोगी बिरामी चाहिँ प्रभुले तपाईँ र मेरो हातबाट चाहिँ निको पार्नुहुन्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको जय होस्। हालेलुया।